ल गाइजहरू, यहाँ चाहिँ अलिकति जाम लागेको छ हैन, झन्डै झन्डै गाडी ठोकिएको थियो। हामी पनि यहाँनिर बसेर यसो हेरेर एकछिन भिडियो सिडियो बनाउँ भनेर रोकिरहेको थियौँ। पारिबाट वारी आएर यहाँनिर चाहिँ पुरा जाम भइरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँतिर खतरा जाम भएर भर्खर खुल्न थालेको छ, एकछिन मात्रै जाम भयो। ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय है यहाँ चाहिँ। अब हामी चाहिँ यहाँबाट ओह्रालो जाँदैछौँ साथीहरू। भाइ, यो ठाउँलाई के भन्छ? चिरीकोट। ए ओखलढुङ्गाको हालेसी टाउन होइन, त्यसपछि उता के भन्छ ओखलढुङ्गा, त्यहाँबाट सुलुतिर जाने बाटो यो हो। यो बाटो हामी आएको बाटो, यो बाटो हो हामी आएको बाटो, यता सुलुतिर जाने बाटो। यता चाहिँ हामी अब यता यो पुल पारिबाट चाहिँ घुर्मी बजार अथवा यो उदयपुर जिल्ला पर्छ साथीहरू। अलिकति अगाडि गएपछि घुर्मी बजार आउँछ। ल गाइजहरू, फाइनली हामी घुर्मी बजार आइपुगिसक्यौँ। यहाँबाट लेफ्टतिर लाग्यो भने हामी उदयपुरतिर कटारीतिर गइन्छ भने हामी राइटपट्टि लाग्नुपर्छ। राइटपट्टि गएपछि चाहिँ हामी उता खुर्कोटतिर अथवा काठमाडौँ जाने बाटो। हेलो अनि नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, एकदम ठिकठाक छु। आज चाहिँ म ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिकातिर घुम्न आएको थिएँ है। आज सुनकोशी गाउँपालिका वडा नम्बर 4 को यो डाँडा जेरुङ भन्नेतिर घुम्न आएको थियौँ हामी दाजुभाइ। सो अनि अगाडितिर पनि गाडीहरू छ है, हामी चाहिँ अलिक पछाडि पछाडि छौँ, धुलो खाँदै खाँदै हिँडिरहेको छौँ। अलिकति अगाडिपट्टि चाहिँ वडा कार्यालय छ, यहाँको वडा नम्बर 4 को वडा कार्यालय छ। यता देब्रेपट्टि दाहिनेपट्टि चाहिँ यो फिल्ड रहेछ, यहाँनिर केटाकेटीहरू चाहिँ पुरा गेमहरू खेलिरहनु भएको छ। अनि अलिकति माथितिर लेफ्ट साइडको डाँडामा चाहिँ स्कुल रहेको छ, यहाँनिर ठुलो स्कुल रहेको छ। यहाँ कतिसम्म छ त्यो चाहिँ थाहा भएन। अब यो चाहिँ ठ्याक्कै हामी यहाँ आइपुगिसक्यौँ, यही हो वडा कार्यालयको भवन चाहिँ। र यहाँबाट अब यतातिर पसल रहेछ, एउटा पसल यहाँनिर। अनि खै थुप्रै मान्छे जम्मा भएर बस्नु भएको छ। फाइनली अब हामी ओह्रालो लाग्यौँ साथीहरू, ओह्रालो लाग्यौँ। अब हामी कन्टिन्यू हाम्रो यात्रा चाहिँ घुर्मीसम्मको रहनेछ, घुर्मी बजारसम्मको। सो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो रिसेन्टली अपलोडेड भिडियो छ है, कसरी मह काट्ने गाउँघरको पुरानो तरिकाबाट भनेर म आफैले मह काटेको चाहिँ मैले भिडियो आइकनमा राखिदिएको छु। कृपया आइकनमा गएर हेर्न सक्नुहुन्छ र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अलमा दबाइदिनु होला साथीहरू। अब हामी चाहिँ डाँडाजुङको ओह्रालो धुलो खाँदै खाँदै बुनुन लाग्दैछौँ ओह्रालोतिर। यता तलतिरपट्टि सल्लाह घारी रहेछ, अनि अन्त उता तलपट्टि अगाडि जस्ट तलपट्टि मलुङ खोला भन्ने रहेछ। अनि त्यो यताबाट ओखलढुङ्गा बजारहरू पनि देख्न त देखिँदैछ अलि माथि हाइटबाट। अब हामी चाहिँ कन्टिन्यू हामी तल जाँदैछौँ घुर्मी बजारतर्फ। हामी सो बिचबिचमा अपडेटहरू दिँदै जानेछौँ। सो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के भयो भाइ, जाने होइन?
के भएछ?
धुलोले कोही नचिन्ने भएको छ कि? नचिन्ने भइरहेछ कि? तर पनि हालत त्यही त होला नि, सबैको त्यही छ। अहिले त मान्छे गाडीमा झन् बढी भयो जस्तो लाग्यो मलाई अघिभन्दा। दुई चारजना मान्छे थपिएछन् क्या अरे है गाडीमा क्या, दुई चारजना मान्छे थपिएछन् क्या अरे। यताको घर गाउँलेहरू हो क्या हो?
पानी
ल
झन्डा।
आएको होला धारामा। यो ठाउँलाई के भन्छ बाजे? भाइ यो ठाउँलाई के भन्छ? चिउरीबोट। ए ल, यो चाहिँ चिउरीबोट भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। ल गाइजहरू, हामी चाहिँ चिउरीबोटबाट अलिकति तलतिर आइसक्यौँ। यतातिर तल अब लगभग सुनकोशी नदी देख्न थालिसक्यो। घुर्मी बजारहरूदेखि लिएर पारिपट्टिको हाम्रो सिन्धुलीको नागथानहरू, अनि त्यसपछि उता पारिपट्टिको उदयपुर जिल्लाको घुर्मी बजारहरू देख्न थालिसकेको छ होइन। अनि अब हामी चाहिँ एकछिन त्यहाँ पछाडि बस्यौँ, पानी सानी खायौँ ओऱ्यौँ होइन। अरू साथीहरूलाई पनि पर्खेर अनि हामी चाहिँ हिँड्यौँ। यहाँ धुलो खाइन्छ भनेर अलि अगाडि अगाडि कुदेको छौँ होइन। अनि मेरो भर्खरै 2-3 दिन अगाडि अपलोड भएको लोकल भालेको झोल भन्ने शीर्षकको भिडियो चाहिँ मैले आइकनमा राखिदिएको छु, कृपया आइकनमा गएर हेर्न सक्नुहुन्छ। र भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानलमा गएर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला है त साथीहरू। ल गाइजहरू, यहाँबाट चाहिँ बवाल देखिरहेको छ है। उता घुर्मीभन्दा यतापट्टिको हाम्रो यो नारायण खोला, जस्तो हाम्रो सिन्धुली जिल्ला र उदयपुर जिल्लाको सिमाना नारायण खोला हो, त्यसको पुलहरू चाहिँ यहाँबाट प्रष्ट देखिएको छ। अनि यतापट्टि सोखु खोलाको तलको सोखु बेसी पनि राम्रो देखिरहेको छ। अनि यहाँबाट घुर्मी बजार पनि देखिरहेको छ, हल्का फुल्का, त्यति राम्रो त स्पष्ट देखिएको छैन होइन, तर देखिएको छ। यहाँनिर चट्टानै चट्टान बनेको, ढुङ्गा नै ढुङ्गा भएको बाटोहरू छ, धुलो व्यापार छ होइन। यस्तै छ बेला, अब चैतको बेला हो। सो अब कस्तो लाग्यो आजको भिडियो, अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि युट्युब च्यानल जन्मभूमि भ्लगमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल नोटिफिकेसन अन गर्दै गर्नु होला। हामी चाहिँ कन्टिन्यू जाँदैछौँ मित्रहरू। तल मलुङ खोला आउँछ, मलुङ खोलाबाट चाहिँ अनि फेरि तेर्सै तेर्सै गएपछि हामी घुर्मीभन्दा वारिपट्टि जस उसको पुल छ, जुन हाम्रो हर्कपुरको पुल छ, ओखलढुङ्गातिर जाने र अनि यतातिर ओखलढुङ्गा अथवा उता हल्सीतिर जाने बाटो र अनि यतातिर छुट्ने बाटो, त्यहाँनिर पुगेपछि हामी एकछिन त्यहाँ आराम गर्ने कुरा छ। त्यहाँ सबैजना भेटेर अनि फेरि जानुपर्ने छ। यहाँनिर पनि बाइकहरू त्यो भाइहरू कहिले अगाडि कहिले पछाडि कुद्ने बिचराहरू, अब के धुलो खाइन्छ। अब त्यहाँ नानीहरू पनि छ, नानी 3जना पुगेर आएको थियो भाइले चाहिँ। सो अब यस्तै छ, बाटो अप्ठ्यारो छ होइन। अब तलतिर अब छाँगो छ, माथितिर एकदम पहाड छ होइन। यस्तै बाटो छ, के गर्ने अब यस्तै हो, धुलो मुलोमा कहिलेकाहीँ यस्तै हो होइन। मेरो आजकल प्रायः जसो अब डेली भ्लगहरू आउँथ्यो, तर कहिलेकाहीँ अब एडिट गर्ने झ्याउ लाग्छ है, एडिट गर्ने अप्ठ्यारो लाग्छ, त्यही भएर हुन्छ। यहाँ तलतिरपट्टि देखिएको कोसीहरू चाहिँ दामी देखिएको छ यहाँबाट। त्यही हो, अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यहाँ पारीतिर टक्क कस्तो दामी देखियो तल तल पारी यहाँबाट चाहिँ पुरा लेभल देखिन्छ क्या माथि, कस्तो अग्लो ठाउँमा आएको हामी, माथि अझ माथि। यहाँबाट पुरा हिमालहरू पनि मस्त खालको देखिन्थ्यो, तर त्यति मजाले अब यो ऊ नै के अरे सफा मौसम छैन, त्यही भएर अलि त्यति राम्रो भ्यूहरू पनि देखिरहेको छैन। आजकलको बेला त्यही हो, अब जङ्गल सङ्गल रुखपात झरेर पुरै ऊ भइसकेको बेलामा के राम्रो देखिनु। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला।
लगाइजहरू हामी चाहिँ यहाँ तल मलुङ खोलातिर आइपुग्न लाग्यो होइन, आइपुगिसक्यो भन्दा पनि हुन्छ। जस्ट अलिकति अगाडि आएपछि हामी मलुङ खोलाको पुल तर्नेछौँ। अब मैले चाहिँ धेरै भिडियोहरू कटाइदिएँ क्या, बोर लाग्छ हेर्दा हेर्दा, लङ भिडियो के हाल्नु भनेर मैले मासतिरको अब बाटोहरू अप्ठ्यारै थियो, त्यो बाटोको कति हाल्नु भनेर मैले भिडियो चाहिँ स्किप गरिदिएको छु होइन। ओहो यो भाइ फेरि कस्तो हो, हर्न बजाउनु पनि नभ्याउँदा सिधै अगाडि पो आएर झन् तर्सिन्छ अन्त हर्न नबजाइकन हिँडेको, कस्तो बवाल गरिदिन्छ यार भाइले पनि तनाव गरिदिन्छ। यहाँ चाहिँ अब बहिनीहरू स्कुलबाट आएको बहिनीहरू अनि त्यहाँबाट यसो हिँडिरहेछ यहाँ। त यहाँ चाहिँ अब यस पानी सानी लगाएर दामी खेतहरू वरिपरि हुने रहेछ, जस हरियाली पनि छ यतातिर। अब त्यही हो मेरो। अनि पछिल्लो भ्लग दुवाली थुनेर माछा मार्दै हामी भन्ने शीर्षकको चाहिँ भिडियो मैले आइकनमा राख्दैछु, गएर चेकआउट गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला साथीहरू, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल यो चाहिँ मलुङ खोलाको पुल हो। अब यताबाट यहाँबाट चाहिँ अब ननस्टप तेर्सो तेर्सो आउँछ बाटो, भर्खर बन्दै गरेको छ बाटो, अलिअलि बनेको बाटो पनि पोहोर भनौँ अथवा जे भनौँ, यो असोज खै कति 12 गते कतिको बाढीले चाहिँ यहाँ पनि क्षतिग्रस्त बनाएर उता अगाडिपट्टि चाहिँ घुर्मीको पुलभन्दा वारिपट्टि चाहिँ धेरै सडक बगाएको छ। सो हामी चाहिँ सर्टकटमा गर्दै जान्छौँ र यहाँनिरबाट चाहिँ बाटो तीव्र रूपमा बनिरहेको छ। पिच हुनको लागि यहाँ चाहिँ ऊ भएर बसेको छ, ग्राभेल भएर है। अब यो चाहिँ तेर्सै तेर्सो छ यहाँदेखि हर्कपुरसम्म चाहिँ एकदम कोसीको किनारा किनारा ननस्टप तेर्सै तेर्सै रहेको छ। सो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। अब ऊ त्यहाँबाट चाहिँ बाटो बिग्रेको छ साथीहरू, यहाँसम्म चाहिँ बाटो राम्रो छ, यहाँदेखि उता चाहिँ मर्मत के अरे कार्य हुँदैछ। यहाँनिर पनि ब्रेकरहरू ल्याएर अलि बाइकहरू अथवा गाडीहरू अलिक बढी स्पिड हुन्छ भनेर गरेछ। यहाँदेखि पहिला एकदम राम्रो बाटो छ मासतिरपट्टि, पुरै बगाएर अहिले कोसीले चाहिँ पुरै कोसीमा परिणत गरेर ढुङ्गै ढुङ्गा बनाइदिएछ। सो अब यो पनि बाटो बन्दैछ होइन साथीहरू। अब तलतिर जेसिबीहरू अथवा स्काभेटरहरूले चाहिँ काम गरिरहेको छ। यहाँनिर अब ढुङ्गाहरू कलेक्सन गर्न अथवा ढुङ्गा यहाँबाट झिकेर माथितिर वालहरू लगाउन यो रोडको काम गर्नलाई होला सायद। यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ। अघि हामी जाँदाखेरि पनि लास्टै धुलो खाएर गएको थियौँ होइन। अब अहिले चाहिँ ठिक ठिकै छ, अहिले हामी सबैभन्दा अगाडि छौँ। सो धुलो सुलो खाएको छैन, एकदम ठिकठाक छ। अनि मेरो पछिल्लो भ्लग हेर्नुभएको छैन भने चकमकदेखि सिन्धुलीसम्मको जो भिडियो मैले आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। भर्खरै निर्माण कार्य सम्पन्न भइसकेको छ हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 1 बेलघारी बजारदेखि सिन्धुली माडी बजारसम्म चाहिँ पुल पिच भइसकेको छ साथीहरू। त्यसको अपडेट पनि म गराउन चाहन्छु यस भिडियो मार्फत र यस भिडियोको लिङ्क मैले आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला र जन्मभूमि भ्लग युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला। अब लगभग लगभग धेरै टाढा छैन, हामी लगभग हर्कपुर आइपुग्नलाई लगभग यहाँबाट 2-3 मिनटमा हामी पुग्छौँ साथीहरू। भिडियो हेर्दै गर्नुहोला। अब यहाँबाट देख्न सक्नुहुन्छ है, घुर्मी वारी र पारी जोड्ने ओखलढुङ्गा र उदयपुर जोड्ने जुन हर्कपुरको पुल छ त्यहाँबाट देख्न थालिसकिएको छ। अनि तलतिरपट्टि पनि ढुङ्गाको चाहिँ पुरै उरुम पारेर राखिरहेको छ, यो के को लागि हो त्यो चाहिँ थाहा भएन होइन, तर ढुङ्गा चाहिँ धेरै कलेक्सन गरिएको रहेछ। अब यी जस्ट यहाँबाट पहिला मास्तिरपट्टिको रोडहरू पनि देखिरहेको छ यहाँबाट। अब हामी चाहिँ त्यहाँनिर अगाडि त्यो अब जस्ट यो बिजुलीको पोलनिर पुगेपछि चाहिँ हाम्रो यो चोकमा ठ्याक्कै हामी आइपुगिसक्यौँ गाइजहरू है। पोल नजिकै यो भइहाल्यो, पोल भइहाल्यो। यतापट्टि हाम्रो ओखलढुङ्गा अथवा सोलुतिर जाने बाटो भयो। जस्ट पारिपट्टि गएपछि चाहिँ हामी सिधै घुर्मीतिर जाने बाटो भइहाल्छ। यहीँबाट हामी पारि जाने हो। ल गाइजहरू, यहाँ चाहिँ हल्का जाम लागेको छ है। हामी पनि यहाँ बसेर एकछिन फोटोसोटो खिच्ने भिडियो सिडियो बनाउने क्रममा यो पुल सुनकोसीको पुल यो हर्कपुर कट्ने बित्तिकै चाहिँ यहाँ हल्का जाम लागेको छ होइन। अब एकछिन यो जाम खोलेपछि हामी पनि जान्छौँ उतातिर। अब यहाँ बाहिर बसहरू निस्किसकेको छ, झन्डै झन्डै एक्सिडेन्ट भएको थियो। हामी चाहिँ अब अगाडि बढिसक्यौँ गाइजहरू, पछाडिबाट त्यहाँ एकछिन अघि जाम परेको थियो। सो अब हामी चाहिँ घुर्मी बजारतर्फ लागिसक्यौँ। अब एकैछिनमा चाहिँ हामी घुर्मी बजारतिर पुग्छौँ होइन। अनि मेरो पछिल्लो भ्लग चाहिँ हेर्नुभएको छैन भने नेपालकै ठुलो बाटो रोड हाइवे छ होइन। नेपालकै हाइवे जनकपुरदेखि ढल्केबरसम्मको चाहिँ एकदम स्टेट हाइवे छ। त्यसको भिडियो पनि मैले आइआइकोमा राखिदिएको छु, आइआइकोमा गएर हेर्नुहोला साथीहरू। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु र जन्मभूमि भ्लग युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइजहरू। यो बाटो चाहिँ कहिले पिच नहुने भयो, यो सुनकोसीदेखि वारी आएर यो घुर्मी बजारसम्मको यो अलिकति माथिसम्मको बाटो चाहिँ कहिले पिच नहुने भयो साथीहरू। यहाँ चाहिँ अहिले पानी छेपेर अलिक धुलो भएको रहेछ, नत्र यति धुलो उड्छ कि यति धुलो उड्छ कि होइन। देख्न सक्नुहुन्छ अगाडिपट्टि ठाउँ ठाउँमा गाजल गुजुल भए जस्तो पनि देखिन्छ, तर पानी हालिएको छ यहाँनिर। यो बाटो चाहिँ एकदम खतरा बाटो छ क्या, यति मासतिरबाट एकदमै बाँध साँध बनाएर यताउति गरेर यति चाहिँ पिच गर्नुपर्ने हो। मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो उदयपुरको घुर्मी बजारदेखिको यो घुर्मी बजारदेखि चाहिँ उता सोलु भयो, लामो लामो दूरीको अझै पनि जाने बाटोहरू छ, यहीँबाट छुट्छ सोलु, त्यसपछि खोटाङ होइन, त्यसपछि अब यता यो ओखलढुङ्गा त भइ नै हाल्यो, उतापट्टि उता पनि जान्छ के के भोजपुरतिर, कता कता शङ्खुवासभातिर जाने बाटो पनि छ यहाँबाट। यो बाटो पनि अलिकति यो अगाडिपट्टि पनि अलिकति एउटा पुल छ, त्यो पुल पनि बनाउन सकेको छैन। अनि त्यसपछि यो बाटो पनि पिच गर्न सकेको छैन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने हो। त्यही हो, अलिक चाँडैभन्दा चाँडो होस् यही कामना गरौँ हामी। यहाँ चाहिँ एकदमै खतरा छ कि धुलो एकदम तलतिर देख्न सक्नुहुन्छ। तलतिर कोसीको तिर कोसी छ होइन, अनि मासतिरपट्टि अब पहिरो जस्तै छ ऊ छ। अब चाहिँ हामी घुर्मी बजारतिर प्रवेश गऱ्यो। यहाँ एउटा ठुलो होटल रहेको छ र यहाँबाट चाहिँ हल्का हल्का पिच त नभनौँ, हल्का उखड बाखडै छ। पिच त पहिला त पिचै हो, सबै अहिले भत्काएर उभेको छ। यहाँ अलिकति अगाडिपट्टि आएपछि यहाँ पेट्रोल पम्प छ यहाँ यतापट्टि दाहिनेपट्टि। सो अबको आजको भिडियो अन्तिमतिर आइपुगिसकेको छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि अन गरिदिनु होला भन्दै आजको भिडियोबाट लगभग लगभग अन्तिम अवस्थामा हामी आइपुगिसकेका छौँ। यहाँबाट अलि अगाडिबाट चाहिँ प्रहरी बिट छ, प्रहरी बिटबाट हामी देब्रेतर्फ लागेपछि हामी चाहिँ उदयपुरको कटारीतर्फ जान्छौँ भने हामी दाहिनेपट्टि गएपछि हामी काठमाडौँ अथवा खुरकोट सिन्धुलीतिर जानको लागि चाहिँ हामी त्यहाँबाट बाटो छोड्छौँ। अब जस्ट अलिकति अगाडिबाट पिपलको बोर्ड छ र ट्राफिक प्रहरी बिट पनि छ, जुन यो हाम्रो एउटा सुमो आउँदै गरेको भन्दा अलिकति अगाडिबाट। सो आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला। आजलाई भिडियो यत्तिकै। यहाँबाट चाहिँ हामी देब्रेतिर गएपछि हामी कटारी बजारतिर भने हामी लाग्छौँ दाहिनेतिर साथीहरू। ल आजको भिडियो यत्तिकै हस्त, नमस्ते, बाबा, टेक केयर सबैजनालाई, फेरि भेटौँला।